नमस्कार, स्टार टाइम्समा यहाँलाई स्वागत छ। दर्शकवृन्द, म स्वस्तिका उपस्थित भइसकेको छु। आजको स्टार टाइम्समा हामीसँग कुराकानी गर्नका लागि बागमती प्रदेश कांग्रेसका सहमहामन्त्री हरिशरण श्रेष्ठ हुनुहुन्छ। आजको यो बसाइमा हामी नेपाली कांग्रेस भित्रको आन्तरिक किचलो अनि संसदका दुई ठुला दल नेपाली कांग्रेस र एमालेको गठबन्धनको विश्वसनीयता अनि त्यस्तै अहिले नेपाली कांग्रेसको केन्द्रीय स्तरको बैठक बसिरहेको छ, नेपाली कांग्रेसका आगामी रणनीति लगायतका विषयमा छलफल गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ महामन्त्रीज्यू।
धन्यवाद।
म बागमती प्रदेशमै केन्द्रित रहेँ। सुरुमा बागमती प्रदेशमा नेपाली कांग्रेसको अवस्था कस्तो छ?
बागमती प्रदेशमा नेपाली कांग्रेसको अवस्था हिजो पनि सुदृढ थियो, हिजो गएको निर्वाचनमा पनि हैन।
हजुर।
हाल पनि बागमती प्रदेश सक्रियतापूर्वक आफ्नो पार्टीको साङ्गठनिक कुराहरूमा निरन्तर लागिरहेको छ र भोलिका दिनमा पनि राम्रै हुन्छ। हामीले गर्नुपर्ने नियमित बैठकहरू, कार्यक्रमहरू हैन, केन्द्रले दिएका बाहेक पनि प्रदेशको आफ्नै हिसाब किताबले प्रशिक्षण गर्ने लगायतका विभिन्न विभागहरूले गर्ने कार्यक्रमहरू निरन्तर जस्तो भइ नै रहेको छ। त्यस अर्थमा नेपाली कांग्रेस बागमती प्रदेशमा सुदृढ छ
यो भनिरहँदाखेरि कार्यकर्तामुखी कार्यक्रम चाहिँ भएनन् भन्ने कार्यकर्ताको गुनासो पनि छ अन्य प्रदेशमा, बागमतीमा चाहिँ के छ?
हैन। हामीले बागमती प्रदेशका कार्य समितिभित्रका प्रत्येक चाहिँ सदस्य साथीहरूलाई समेत हरेक जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, प्रदेश प्रदेशमै प्रतिनिधिकै रूपमा हामीले खटाइरहेका छौँ। उहाँहरूले कार्यक्रम गरेर त्यहाँका साथीहरूलाई परिचालित गर्ने लगायतका कामहरू गरेर हैन, पार्टीको साङ्गठनिक स्थितिहरू बुझेर पार्टीले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरूको विषयमा पार्टीका साथीहरूसँग राय लिएर प्रतिवेदन दिने काम नियमित रूपबाट गरिरहेको हुन्छ।
हजुर। साङ्गठनिक विस्तारका लागि कार्यकर्तामा वैज्ञानिक तवरका केही कार्ययोजनाहरू के छन्?
वैज्ञानिक कार्ययोजना भन्दा पनि अब पार्टीका साथीहरूलाई निरन्तर चलायमान गराइराख्नु पर्दछ भन्ने मान्यता छ हाम्रो।
हजुर।
त्यस कारणले मैले अघि पनि भने नि, केन्द्रले दिएको कार्यक्रम बाहेक पनि हामी आफैले पनि विविध कार्यक्रमहरू दिएर जनतासँग हामी कसरी जोडिन सक्छौँ त्यो विषयमा प्रशिक्षित गराएर पार्टीका साथीहरूलाई लगाइरहेका हुन्छौँ।
यस सङ्गठन विस्तारका लागि कार्यकर्तालाई आबद्ध गराइरहँदाखेरि पार्टीहरूले यो सङ्गठन विस्तारका लागि जुन कार्ययोजना बनाइरहनु भएको छ त्यो गर्दै गर्दा युवामुखी नभएको चाहिँ हामी देख्न पाउँछौँ। जनगुनासो पनि छ, युवाहरू जति सबै विदेश पलायन भइसक्नु भएको छ, देशको अर्थतन्त्रको अवस्था डामाडोल छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
पार्टीमा चाहिँ युवामुखी नै नभएको भन्ने कुरा चाहिँ होइन। अब केन्द्रीय लेभलबाट हेर्दाखेरि चाहिँ अलिकति हाम्रा चाहिँ अग्रज नेताहरूको बोलबाला रहेको कुरा अब हामीले त्यो लुकाएर छेपाएर छेप्ने कुरा त होइन नि।
हजुर।
तैपनि युवा साथीहरू पनि अधिकतम सङ्ख्यामा हुनुहुन्छ केन्द्रीय समितिमै पनि। तर अब जिल्लातिर जाँदाखेरि पनि हामीले चाहिँ युवाहरूलाई विशेष प्राथमिकता दिएर कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ भनेर चाहिँ हामी लागिरहेकै छौँ। तर जहाँसम्म अब विदेशमा चाहिँ युवाहरू पलायन भएको भन्ने कुरा, त्यसलाई रोक्नुपर्छ भन्ने कुरा सुन्दाखेरि जति राम्रो छ, यो विषयमा चाहिँ जसरी चाहिँ हरेक पार्टीमा चाहिँ यो कुरा उठिरहेको हुन्छ, युवाहरूलाई कसरी रोक्ने, यसरी चाहिँ हजारौँ हजार दैनिक हजारौँ सङ्ख्यामा विदेशमा पलायन भइरहेछ युवाहरू, यो रोकिएन भने त देशमा त झन् केही पनि राम्रो हुने भएन भन्ने खालको कुराहरू चाहिँ सुन्दा भन्दाखेरि चाहिँ सहिलो छ, तर त्यो रोक्ने विषयमा त्यति सहिलो चाहिँ छैन।
हजुर। हजुर।
यो विषयमा चाहिँ एउटा सरकार, एउटा राजनीतिक पार्टीले मात्रै चाहेर मात्रै हुँदैन। यो विषयमा सबै पार्टीहरूको चाहिँ एउटा सहमति आवश्यक छ, सबै पार्टीका चाहिँ नेताहरूको बिचमा चाहिँ सहकार्यको आवश्यकता छ र त्यसो भयो भने मात्रै हामीले चाहिँ देशमा चाहिँ उद्योग धन्दाहरू चाहिँ स्थापित गराएर देशमै चाहिँ रोजगारी सिर्जना गरेर हैन त्यो वातावरण निर्माण गर्न सक्यो भने यो रोकिन्छ, होइन भने
हजुर। अरू अरू पार्टीतिर नजाउँ न महामन्त्रीज्यू, नेपाली कांग्रेसकै कार्यकर्ता संरक्षणका लागि आर्थिक उपार्जनका लागि चाहिँ केही योजनाहरू बनाउन सक्ने हैसियतमा छैन र नेपाली कांग्रेस?
हजुर होइन। नेपाली कांग्रेसले अब आफ्नै पार्टीका लागि मात्रै चाहिँ जीविकोपार्जन गर्नको लागि भनेर कार्ययोजना चाहिँ बनाइँदैन हैन। नेपाली कांग्रेसले समग्र देश र जनताको लागि नै कार्यक्रमहरू अगाडि बढाउँछ, त्यस्तो छैन भन्ने कुरा चाहिँ होइन।
पार्टीबाट आश गर्ने के अरे युवाहरू पनि त हुनुहुन्छ नि, कमसेकम उहाँहरूलाई मात्रै थमथमाएर राख्न सकियो भने आगामी निर्वाचनमा त केही सपोर्ट होला, नत्र त तपाईँको भोट हाल्ने कार्यकर्ता नै भएनन् भने कसरी अगाडि बढ्छ पार्टी?
होइन, पार्टीबाट आश गर्ने भन्ने मैले भने होइन, पार्टीका कार्यकर्ताहरूलाई, अनि पार्टीका कार्यकर्ताहरूले त्यसमा सक्षम नबनाउने भन्ने कुरा चाहिँ होइन। त्यसको लागि पनि उहाँले चाहिँ रोजगारी चाहिँ सिक्ने कुराहरू होइन, कृषिमा चाहिँ अगाडि बढाउने कुराहरू के कसरी हुनसक्छ भने पार्टीको नीति त हुन्छ नै, तर के भनेदेखि मात्रै पार्टीकै कार्यकर्ताको लागि मात्रै भनेर चाहिँ अर्थनीति चाहिँ बनाइएको हुँदैन काङ्ग्रेस।
हजुर। आफ्नै कार्यकर्ता रिझाउन सकेन भने त राजनीति गर्न त गाह्रो होला नि त, त्यस पछाडि अरू त जोडिने कुरा छँदैछन्।
होइन, अब पार्टीका साथीहरूलाई चाहिँ केही न केही व्यवसाय गरेर चाहिँ पार्टीमा संलग्न हुनुपर्छ है भन्ने कुरा त हामीले सिकाइरहेकै हुन्छौँ होइन, केही न केही गरिराख्नुपर्छ अनि मात्रै पार्टीमा चाहिँ सधैँभरि सक्रिय रहन सजिलो हुन्छ, सहज हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ ध्यान दिनुहोस् है तपाईँहरू भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ भनिरहेकै हुन्छौँ, नत्र चाहिँ अब पार्टीको साथीहरूलाई चाहिँ होइन।
हजुर। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पुरानो पार्टी, आफूलाई प्रजातान्त्रिक पार्टी मान्ने पार्टी पनि भयो होइन। यो पार्टी आफैमा विधान अनुसार चाहिँ कतिको चलेको छ?
नेपाली काङ्ग्रेस पार्टी चाहिँ विधान अनुसारै चलेको हुन्छ, विधान अनुसारै चलेको हुन्छ। खालि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ काङ्ग्रेसमा अलिकति चाहिँ विधान अनुसार नचलेको हो कि अलिकति बढी चाहिँ अब भनाइहरू आउँदाखेरि चाहिँ अलिकति अनुशासनहीन भएको कि भन्ने खालको चाहिँ बाहिरबाट लाग्न सक्छ।
हजुर।
तर हाम्रो नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी, विचारमा विविधता भएको पार्टी, विविध विचारहरू आए तापनि तर निर्णयमा चाहिँ एकरूपताका साथ जान्छ नेपाली काङ्ग्रेसको चाहिँ।
तपाईँले त्यसो भन्दै गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशन भएको पनि 2 वर्ष पुरा भइसकेको छ। एउटा प्रजातान्त्रिक पार्टी, यसले केन्द्रीय कार्य समितिलाई पूर्णता दिन नसक्नु, त्यस्तै विभागलाई पूर्णता दिन नसक्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसो गर्न मिल्छ प्रजातान्त्रिक पार्टीले?
त्यसलाई कमजोरीको रूपमा स्वीकार गर्नुपर्छ, कमजोरीको स्वीकार गर्नुपर्छ र विधानले चाहिँ भनेका कुराहरू चाहिँ तोकिएको समयभित्र गरेको भए अझ राम्रो हुन्थ्यो। हजुरले भन्नुभएको जस्तो अब यो केन्द्रीय कार्य समितिले चाहिँ पूर्णता नदिएको कुरा, विभागहरूले पूर्णता नपाएको कुरा, यो निश्चित पनि यो चिन्ताको विषय हो होइन।
हजुर।
यसलाई चाहिँ यथाशीघ्र
यसको कारण चाहिँ के हो?
कारण त अब यो सभापतिको अधिकारको कुरो हो, यो विभाग गठन गर्ने र केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा त्यो पनि सबै साथीहरूको चाहिँ राय सल्लाह लिएर सुझाव दिएर सहमतिका साथ अगाडि बढाउन भनेर भन्नु भन्दाखेरि त्यसलाई पर्खिँदाखेरि अलिकति ढिलो भएको चाहिँ हो भन्ने लाग्छ।
हजुर।
यो ढिलो नहुँदा राम्रो हुन्थ्यो।
नेपाली काङ्ग्रेसभित्रको गुट उपगुटले गर्दा चाहिँ यो सम्भव भइरहेको छैन भन्ने एकातिर पनि छ।
होइन, गुट उपगुटले त होइन, अब गुटै छैन त हामी त भन्दैनौँ होइन, तर अब त्यसले मात्रै रोकिया चाहिँ होइन होइन।
कसले रोक्यो त?
अब केन्द्रीय कार्य समितिमा सभापतिज्यूको अत्याधिक बहुमत छ, उहाँले चाहेको निर्णय गराउन सक्नुहुन्छ।
हजुर।
खालि के भने सबै साथीहरूको सहमतिमा गरौँ भन्ने कुराहरू अलिकति ढिलो भएको हो। अब त्यो कामहरू, अब यो विभाग गठन गर्ने कामहरू त अलि अगाडि बढिसकेका छ। अब यो केन्द्रीय समितिको बैठकपछि त्यसले पूर्णता पाउँछ
यति बेला पूर्णता पाइसक्नुपर्ने हो,
भन्ने त्यो त अब 6 महिनाभित्र भनेको
बल्ल सुरु भएको छ।
सुरु भएको छ त्यो
केन्द्रीय समितिको कोषाध्यक्ष पनि चयन हुन नसकिरहेको अवस्था, मनोनयन हुन नसकिरहेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। त्यही त यो अब केन्द्रीय कोषाध्यक्षज्यूको चाहिँ जुन यो मनोनयन हुनुपर्थ्यो त्यो लगायतका केन्द्रीय समितिका सदस्यहरू पनि केही बाँकी छ, त्यसलाई चाहिँ अब यथाशीघ्र पूर्णता दिँदा एकदम राम्रो हुन्थ्यो।
हजुर।
यो ढिलो हुँदाखेरि चाहिँ पार्टीको गतिमा चाहिँ असर पर्छ, त्यो नभइदिए भए राम्रो हुन्थ्यो भन्ने।
म अब गठबन्धनतिर जान्छु। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बनेको छ, सङ्घमा सरकार बन्यो, तर प्रदेशमा फेरि पूर्णता पाउन सकेका छैन। कारण के होला?
अब होइन, अधिकांशमा त पाइसकेका छ, एउटामा चाहिँ अब अलिकति त्यहाँ दुई दलबिचमै केही कुराहरू नमिलेको कारणले गर्दा ढिलो भइरहेको, त्यो छिटै हुन्छ भन्ने लाग्छ।
हजुर। तपाईँको बागमतीमा अनि त्यस्तै गण्डकीमा, लुम्बिनीमा पनि विवाद छ नि प्रदेशमा।
बागमतीमा त छैन, बागमती सरकारले पूर्णता पाइ नै सकेका छ सम्पूर्ण रूप।
बागमतीमा तपाईँको जुन मन्त्रीको नाम अगाडि आएको थियो, पछि शपथ लिने बेलामा अर्को मन्त्रीकोले शपथ ग्रहण गर्नुभयो, त्यो चाहिँ कारण के त?
पार्टीभित्रकै सन्तुलन मिलाउनु पर्दाखेरि त्यो त्यस्तो हुन गएको, त्यसलाई पहिले नै गरेको भए राम्रो हुन्थ्यो। पहिले फेरि नाम चाहिँ बाहिर चाहिँ एनाउन्स भइसकेपछि त्यो उक्त व्यक्ति नपरेर अर्को मान्छे पर्नु चाहिँ त्यसो नगर्दा राम्रो हुन्थ्यो, तर पार्टीभित्रको सन्तुलन मिलाउँदाखेरि त्यो हुन गएको भन्ने मेरो निष्कर्ष हो।
हजुर। यसलाई चाहिँ गुटबन्दी भन्ने कि नभन्ने, यसमा चाहिँ विवाद छ भन्ने कि नभन्ने बागमतीलाई?
होइन, सरकार गठन गर्ने कुरामा अब विवाद त नभनौँ, अब चाहना धेरै मान्यज्यूहरूको छ, त्यस कारणले यस्तो हुन गएको हो भन्ने लाग्छ मलाई।
अब तपाईँको बागमती प्रदेशतिर नै फर्किएँ म होइन।
आकाङ्क्षितहरू
बागमती प्रदेशमा तपाईँका भावी योजना चाहिँ के के छन् अहिले?
हामीले अब
विशेष गरी चुनाव लक्षित भन्छु म, अरू पार्टीहरूले चाहिँ पार्टी सुदृढीकरणका कुरा गरेका छन्, सङ्गठन विस्तारका कुरा गरेका छन् होइन। नेपाली काङ्ग्रेसमा बागमती प्रदेशमा चाहिँ तपाईँहरूले के योजना बनाउनु भएको छ त्यस्तो अब आउने चुनावमा जनताले तपाईँहरूलाई विश्वास गरून्?
हामीले अहिलेदेखि नै अहिले नै हामी चुनाव लक्षित कार्यक्रम भनेर त हामी गइरहेका छैनौँ होइन, तर पार्टीकै सङ्गठनलाई तीव्रता दिने, पार्टीको चाहिँ साङ्गठनिक चाहिँ निकायहरूलाई चाहिँ चलायमान बनाइराख्नको लागि चाहिँ हामीले कार्यक्रमहरू लगातार दिइरहेका हुन्छौँ, चाहे बैठक गरेर होस्, चाहे भेला गरेर होस्, प्रशिक्षण गरेर होस्, विभागहरूलाई सक्रिय बनाएर होस्, त्यो गरिरहेका छौँ हामी, निरन्तरै गरिरहेका छौँ।
हजुर।
हामी बाहिर जिल्ला जिल्ला पनि जाने गर्छौँ। केही समय अगाडि हामी दोलखामा 3 दिने कार्यक्रम गरेर आयौँ। अब यो असोजको पहिलो हप्तामै हामी फेरि चितवनमा कार्यक्रम गर्दैछौँ।
हजुर।
एवं रूपले जिल्ला जिल्लामै घुम्दै गइरहेका छौँ।
कार्यक्रमहरू चाहिँ कस्ता भइरहेछन् अहिले?
कार्यक्रमले चाहिँ राम्रै त्यो उपलब्धि दिएको भन्ने हाम्रो छ। कार्यकर्ताहरू उत्साहित भएको, पार्टीका साथीहरू यस्ता कार्यक्रमहरू निरन्तर हुनुपर्छ, तपाईँहरू आइराख्नुपर्छ है भन्ने खालको उहाँहरूसँग चाहिँ उत्साह जाँगर पाएको छ पार्टीका साथीहरू।
के जाने भेटघाट गर्ने मात्रै कि अरू केही योजनाहरू सहित जानुभएको छ?
त्यस्तो पनि होइन, अनि योजनाहरू पनि लिएर गइरहेका हुन्छौँ हामीले।
जस्तै?
बागमती प्रदेशले जस्तै जनतासँग सम्बन्धित कुराहरू चाहिँ विपदमा परेकोलाई चाहिँ केही राहत उपलब्ध गराउने कुराहरू लगायतका धेरै कुराहरू हामीले लिएर गइरहेका हुन्छ। जाँदाखेरि हामी खाली हात मात्रै पनि गइरहेका हुँदैनौँ।
यो सधैँ भेटघाट सधैँ कार्यक्रमले चाहिँ के छ, उपलब्धिमूलक हुन्छ तपाईँको यी कार्यक्रमहरू?
उपलब्धिमूलकै छ। अनि मैले भने पार्टीका साथीहरूलाई चलायमान बनाइराख्नको लागि पार्टीको सङ्गठनलाई उहाँहरू जिल्लामै बसेर काम गर्न राख्नको लागि चाहिँ उत्साह थप्ने काम चाहिँ हामीले गरिरहेका हुन्छ।
तपाईँले अघि भन्नुभयो युवामुखी, हामीले काङ्ग्रेस कार्यकर्तालाई मात्रै कार्यक्रम लान मिल्दैन पनि भन्नुहुन्छ, उपलब्धिमूलक भन्नुहुन्छ। खास चाहिँ कार्यक्रम चाहिँ के लिएर जानुभएको छ मैले त्यो बुझ्न चाहेँ।
होइन, मैले चाहिँ भन्न खोजेको चाहिँ जस्तै आर्थिक उपार्जनका कुराहरू, जीविकोपार्जन गर्ने उपायहरू भन्ने बेलामा चाहिँ हामीले एउटा चाहिँ आफ्नै पार्टीका साथीहरूलाई मात्रै लक्षित गरेर गर्दैनौँ भन्न खोजेको।
हजुर।
तर हाम्रो आन्तरिक प्रशिक्षणमा चाहिँ युवाहरूलाई चाहिँ होइन, मतलब कुनै कुनै रोजगार, सिपमूलक कार्यहरू, कृषिका कुराहरूमा तपाईँहरू संलग्न हुनुहोस् है, त्यो भएन भनेदेखि टिक्न गाह्रो हुन्छ र तपाईँहरू आफू पनि यसमा चाहिँ लाग्नुहोस् र जनतालाई पनि त्यसमा सहभागी बनाउनुहोस्।
हजुर। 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 हजुर।
त्यसो गर्यो भने जनता पनि हामीसँगै रहन्छ होइन, तपाईँहरू पनि चाहिँ पार्टीको कार्यक्रममा लागिरहनु लागि चाहिँ सहज हुन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले विविध कुराहरूलाई विविध चाहिँ विज्ञहरूलाई लिएर गएर चाहिँ त्यो कुरा सिकाउने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ।
हजुर। अरू नयाँ खुलेका पार्टीको कुरा गरौँ, नयाँ सुरु भएका पार्टीका कुरा गरौँ। 2080 सालदेखि नै मिसन 84 भनेर लागिसक्नु भएको छ। उहाँहरूले कति उपलब्धि गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ। अरू पार्टीहरू त्यसरी लागिराख्दाखेरि अब नेपाली काङ्ग्रेस चाहिँ अझै चुनावमुखी कार्यक्रम हामीले गरेका छैनौँ, अरूमा चाहिँ लागिरहेछौँ भन्दाखेरि ढिला सुस्ती चाहिँ किन गर्नुभएको छ?
ढिला होइन, अब हामीले चाहिँ मिसन 84 भन्ने हाम्रो काङ्ग्रेसको त्यसमा छैन, हाम्रो एजेन्डामा पनि छैनौँ, हामी छलफलको क्रममा पनि भन्दैनौँ हामी मिसन 84 भनेको।
हजुर।
हाम्रो त निरन्तर मिसन हो नि होइन। अब 81 पनि मिसन, 82 पनि मिसन, 83 पनि मिसन होइन।
चुनाव लक्षित कार्यक्रम चाहिँ चुनावको मुखमा गएर गरेर उपलब्धि हुन्छ त?
होइन, चुनावमुखी कार्यक्रम चुनावको बेला गऱ्यो भने जुनसुकै बेला हामी जनतासँग चाहिँ मतलब जोडिँदै रहने, त्यसपछि चुनावमा हुने उपलब्धि त त्यहाँ छन्, त्यसबाट त भइहाल्छ नि। अब 81 82 83 चुप लाएर बस्ने अनि 84 भनेर त कहाँ हुन्छ र? हामीले 84 भनेर भन्ने होइन, हाम्रो मिसन त निरन्तर लगातार छँदैछ, जनतासँग जोडिने, कसरी जोडिन सकिन्छ, कसरी जोडिएर रहन सक्छौँ, कसरी नयाँलाई चाहिँ नयाँ चाहिँ युवा पुस्ताहरूलाई पार्टीलाई आकर्षित, पार्टीप्रति आकर्षित गराउन सक्छौँ भन्ने विषयमा त हामी लागिरहेको हुन्छौँ। त्यसलाई हामी 84 भनेर भन्दैनौँ यो कुरालाई। तर के भनेदेखि नयाँ पार्टीहरू आएका छन्, त्यसको हामी नेपाली काङ्ग्रेस पार्टी चाहिँ अत्यन्त स्वागत गर्दछ, किनभने प्रतिस्पर्धामा चाहिँ किनभने
तपाईँहरू आफ्नो पाराले लागिरहँदा जनताले विश्वास गर्ने आधार चाहिँ के त?
विश्वास नगरे भए जुनसुकै चुनावमा नेपाली काङ्ग्रेसको चाहिँ सिट सङ्ख्या बढी आउनु, कहिले पटक पटक बहुमत आउनु, जनताको विश्वास नभएर आएको हो र त्यो।
त्यो त पहिलाका कुरा भयो, अहिले पछिल्लो समय हेरौँ न, अहिले पछिल्लो समय हेरौँ न।
अनि अहिले पनि त अहिले हालकै कुरा गर्ने हो भने त नेपाली काङ्ग्रेस नै सबैभन्दा ठुलो, अनि अहिले नै नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल छ त।
त्यो त गठबन्धनको पनि एउटा जस जान्छ होला नि महामन्त्रीज्यू।
ठिक छ, गठबन्धनको पनि होला त्यो बेग्लै कुरा, त्यो होइन भनेर हामी भन्दैनौँ। तर पनि नेपाली काङ्ग्रेस पार्टी प्रत्येक वडा वडामा 70 जिल्लामा प्रति वडा वडाभित्रै चाहिँ साङ्गठनिक चाहिँ जमाएर बसेको पार्टीलाई त्यस्तो खालको चाहिँ जनतासँग चाहिँ टाढै भएको, जनतासँग चाहिँ हामी अब छँदै छैनौँ, त्यस्तो त हुनै सक्दैन।
आगामी चुनावमा नेपाली कांग्रेस एक्लै चुनाव लड्न सक्ने हैसियत राख्छ कि राख्दैन?
मजाले राख्छ मात्रै होइन, नेपाली कांग्रेस पार्टीभित्र त अब अहिले केन्द्रीय समितिको बैठकमा चाहिँ 11 एजेन्डामध्ये त्यो पनि एउटा एजेन्डामा छ, त्यो त सर्वसम्मत पासै होइन, त्यो पासै गर्दैछ त्यो त होइन।
म केन्द्रीय समिति बैठकतिर पनि आउँछु अहिले। हजुर।
नेपाली कांग्रेस पार्टी आफ्नै बलबुताले एकल चुनाव लडेर बहुमत ल्याउने
त्यो आफैभित्र आन्तरिक गुटबन्दीमा रोमलिएको नेपाली कांग्रेसले सम्भव होला?
होइन, गुटको कुरा होइन। नेपाली कांग्रेस पार्टीमा चाहिँ विचारमा विविधता छ होइन, खुला ढङ्गले छलफल गर्न पाइन्छ होइन।
हजुर।
कसै कुनै पार्टीले नगरेको चाहिँ अब केन्द्रीय समितिको बैठक त चाहिँ लाइभ प्रसारण गर्छ नेपाली कांग्रेस, सबैले थाहा पाओस् न नेपाली कांग्रेस पार्टीभित्र कसरी छलफल हुँदो रहेछ, कसरी कुरा राख्दो रहेछ, कसरी चाहिँ आफ्नो नेताको चाहिँ आलोचना पनि गर्न पाउँदो रहेछ भन्ने कुरा त जनता, तर निर्णय गर्ने बेला चाहिँ एकरूपताको साथ निर्णय गर्छन् र सबै त्यो निर्णयको परिधिभित्र रहेर हिँड्छन् सम्पूर्ण।
त्यसो त अन्तर्घातका पनि धेरै उदाहरण छन् नि।
त्यो समस्या अलिअलि छ कांग्रेस पार्टीभित्र, नभएको होइन, त्यो समस्या छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लानुपर्दछ भन्ने पार्टीभित्र छलफल भइरहन्छ। यो चाहिँ यो विषयमा हामीलाई अलिकति यो पार्टीभित्र अन्तर्घात हुने कुराहरू चाहिँ
अन्तर्घात हिजोदेखि हुँदै आयो, अहिलेसम्म हुँदैछ, भोलि नहोला भन्न पनि सकिन्न।
नहोला भने त्यसलाई न्यूनीकरण गर्दै लानु पर्यो भन्ने विषय यो चाहिँ साथीहरूले चिन्ता प्रकट गरेर छलफल गर्ने, यो चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न सकेन भने हामीलाई सबभन्दा गाह्रो नै विपक्षसँग लड्ने भन्दा पनि यो कुरा चाहिँ भइरहेछ है, यसलाई न्यूनीकरण गर्ने।
हजुर।
त्यसको लागि नै हामीले सबै साथीहरूलाई चाहिँ हामी यस्तो गर्नु हुँदैन, कोही एक दुईजना व्यक्ति त्यस्तो भए पनि त्यसलाई निरुत्साहित पार्नु पर्दछ भन्ने खालको कुराहरू पनि हामी जिल्ला जिल्लामा पार्टीका चाहिँ कार्यक्रमहरू लिएर जाँदाखेरि यो कुरा चाहिँ हामीले सम्झाइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ।
अन्तर्घातका विरुद्धमा चाहिँ बलियो रूपमा कारबाहीको त्यो प्रक्रियामा जान नसकेको चाहिँ किन हो? नगइकन त यो त उपलब्धिमूलक त छलफलमा मात्रै सीमित हुन्छ, केन्द्रीय समितिमा कुरा गरिन्छ होइन, ल अन्तर्घात नगरौँ भनिन्छ, चुनाव आएको बेलामा त्यही हो पारा।
अब एक थरी साथीहरूले चाहिँ अब हारेपछि चाहिँ अन्तर्घात गर्यो भनेर चाहिँ अलिकति अनावश्यक आरोप पनि लगाउने हुँदो रहेछ। कोही कोहीले चाहिँ अन्तर्घात गरिएका पनि छन्, कोही कोहीले चाहिँ होइन हारेको जोगमा यसले गरेन मिल्दैन उजुरी हाल्ने भनेको छ।
हजुर।
अनि त्यसो हुँदाखेरि अब सबै कुराको छानबिन गर्दाखेरि यथेष्ट प्रमाण नपाएपछि त्यस्ता साथीहरूले छुट पाउने पनि गरिएको छ। त्यसो हुँदाखेरि कारबाही नभएको हो कि भनेर भनेका छन्, तर कारबाही भएकाहरू पनि छन्, कारबाही गरेका पनि छन्, कारबाही गरेर फुकुवा भएका पनि छन्।
हजुर।
त्यसलाई चाहिँ अलिकति आगामी दिनमा अलिक सोच विचारका साथ चाहिँ यस्ता कुराहरूलाई अगाडि बढाउनु राम्रो।
म गुट उपगुटमा नै केन्द्रित छु अहिले, अरू पार्टीहरूमा पनि गुट उपगुट त हुन्छन् नै जुनसुकै पार्टीमा पनि। नेपाली काङ्ग्रेसमा चाहिँ गुट उपगुट हुनुको चाहिँ प्रमुख कारण चाहिँ के होला?
त्यस्तो म त गुट उपगुटै भन्दिनँ, हेर्नुहोस् होइन, छ, तर त्यसलाई हामीले व्यवस्थित ढङ्गले नै गइरहेका छौँ, त्यो गुटलाई पनि व्यवस्थित ढङ्गले नै लगिरहेका हुन्छौँ।
छैन गुट उपगुट?
त्यही विचारको गुट भनेर भन्छ, विविध विचार आएपछि गुट देखियो, अनि त्यो विचारलाई चाहिँ समायोजन गर्दै लाने हो।
हजुर। हजुर।
त्यसमा विचार प्रकट गरेकै आधारमा गुट हो, विचार प्रकट गरेकै आधारमा चाहिँ हामीले चाहिँ टाढा र नजिक राख्ने हाम्रो पार्टीमा हुँदैन। सबै कुरा चाहिँ सल्लाह सहमतिमा जान्छ।
यो चाहिँ तपाईँहरूले भन्ने कुरा रह्यो कि,
होइन, हाम्रो पार्टी खुल्लै छ नि त हाम्रो, होइन मैले भने नि
तर व्यावहारिक रूपमा देखिँदैन नि त। तपाईँको प्रदेशमा नै अहिले देखिराखेको छ, केन्द्रमा देखिन्छ, समस्या त छ नि, किन छैन?
होइन, अहिले म प्रदेशमा त छैन भन्छु, प्रदेश बागमती प्रदेशमा त एकदमै हरेक कुराहरू सर्वसम्मत
बागमती प्रदेशको मात्रै कुरा भएन नि, अरू अरू प्रदेशमा पनि होइन।
होइन, समग्रमा
बागमती प्रदेशकै पनि अहिलेको मन्त्रीमण्डल गठन गर्ने बेलामा देखिया छ नि।
होइन, त्यो त केन्द्रको प्रभाव त्यही यही त। यो त के भनेदेखि यो सङ्घीयताको चाहिँ मर्म चाहिँ अनुसार चाहिँ नभएको कारणले गर्दा हुन गएको, नत्र चाहिँ बागमती प्रदेशमा चाहिँ मन्त्री कसलाई बनाउने, मान्यको टिकट कसलाई बाँड्ने भन्ने कुरा त प्रदेश कार्य समितिले गर्न पाउनु पर्दैछ नि। त्यो नभएको कारण सङ्घीयता मर्म विपरीत भएन। त्यो त अब केन्द्रले नै हस्तक्षेप गर्ने कारणले त्यो हुन गएको
त्यो त तपाईँहरूलाई गुट उपगुट गर्नलाई त केन्द्रले सिकाइरहेछ भन्नु न सिधै रूपमा।
होइन। हाम्रो बागमतीमा त एकदमै ठिक छ, हेर्नुहोस्, गुट उपगुटै छैन, हामी त एकदम सबै सर्वसमता, सबै नेताहरूको सहमति, बृहत् छलफल, सबैको राय सल्लाह लिएर मात्रै हामी निर्णयमा गर्ने गर्दछौँ।
हजुर।
तर अब केन्द्रको हस्तक्षेपको कारणले गर्दा त्यो प्रदेशमा अलिकति त्यो गुट उपगुट देखिन गयो मन्त्री सूचीमा।
हजुर। काङ्ग्रेस शुद्धिकरण चाहिँ कहिले हुन्छ त?
शुद्धिकरण त नहुने भन्ने कुरै छैन। शुद्धिकरण के गर्नु पर्यो? शुद्धिकरणको लागि व्यथिति विसङ्गतिहरू छन्, केही छन् भने त्यसलाई सुधार गर्दै जानु पर्यो, होइन?
हजुर।
हामीले चाहिँ राम्रो गर्न सकेनौँ भने अरू पार्टीहरू जन्मन्छन्। प्रतिस्पर्धाको ढोका खुल्ला राख्नुपर्छ, त्यसमा नयाँ पार्टी आओस् कि पुराना पार्टी आओस् कि, हामीले राम्रो गर्न नसकेपछि अरू आउँछन्। त्यस कारणले राम्रो गर्न हामी आफै अग्रसर हुनुपर्दछ। चाहे चाहिँ यो चाहिँ जनजीविकाको सवालमा होस्, चाहे चाहिँ विदेशमा जाने रोजगार के युवाहरूलाई रोक्ने सन्दर्भमा होस्, होइन, अनि त्यो विविध विषयमा, चाहे भ्रष्टाचारको मुद्दाहरूको चाहिँ विषय उठान गर्ने विषयमा होस्, ती विषयहरू चाहिँ अरूलाई मौका किन दिने?
हजुर।
हामीले काङ्ग्रेसले नै उठाउन सबै कुराहरू, हामी काङ्ग्रेस नै अग्रसर। त्यस कारण काङ्ग्रेसले भनी पनि रहेछ 2047 सालपछिका सरकारी पदमा रहेकाहरू, लाभको पदमा रहेकाहरूको सम्पूर्णको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर काङ्ग्रेसले त संसदमा प्रस्तावै टेबल गरेको छ त, अब त्यसलाई अगाडि बढाइरहेको छैन।
यिनै कुरालाई जोडेँ मैले। काङ्ग्रेसको अहिले केन्द्रीय समितिको बैठक चलिरहेछ। यिनै रिस्टेट यो भ्रष्टाचार सम्बन्धीका केसहरूका विषयमा दुई महामन्त्री र उपसभापतिले प्रस्ताव पनि पेश गर्नुभयो। सो विषयमा छलफल पनि भइरहेछ। त्यसमै पनि त विवाद देखिया छ नि।
विवादै चाहिँ होइन, अब केन्द्रीय सदस्यज्यूहरूले आफ्नो धारणा राख्ने क्रममा यी विविध विषयहरू उठान गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ सत्ता हस्तान्तरणमा चाहिँ असर पर्ने हो कि भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ आफ्नो राय प्रकट गर्नुभएको हो। तर मैले भन्नुपर्दाखेरि चाहिँ यो सरकार गठन गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेमा भएका चाहिँ कमी कमजोरीहरू, व्यथिति विसङ्गतिहरू चाहिँ उठान गर्नै नपाउने भनेर चाहिँ शर्त राखेर यो सरकार बनेको होइन र
त्यसमै विरोध आइसके पछाडि तपाईँको सत्तारोहणकै कुरा त रह्यो नि। भ्रष्टाचारका फाइलका कुरा गर्दाखेरि सत्ताको मोहले त्यो फाइलै बन्द गर्ने भन्ने पनि हुन्छ र?
त्यस्तो हुँदैन। त्यो विषय उठान गर्नै पर्दछ। हिजो हामी विपक्षमा हुँदाखेरि हामी अर्को पक्षको उठायौँ, अब अर्को पक्षले चाहिँ हामी सत्तामा आइसकेपछि हामी चुप लाएर बस्ने, अर्कोले उठाउने, त्यस्तो हुनु हुँदैन होइन। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो, भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हुने, उनीहरूको कुनै पार्टी हुँदैन, उनीहरूको कुनै थर हुँदैन, कुनै जात हुँदैन, त्यो भ्रष्टाचारी नै हुने जुनसुकै पार्टी गर्ने हामीले उठान गर्नै पर्दछ। तर अब हामी सरकारमा आयौँ, अर्कोलाई चाहिँ कारवाही गर्न चाहिँ फाइल खोल्ने, अनि हामी प्रतिपक्षमा बस्यौँ, अर्कोले हाम्रो फाइल खोल्ने, हाम्रो मान्छेलाई कारवाही गराउने, त्यस्तो परिपाटी बस्यो भने त्यो त पाकिस्तानमा जस्तै हुन्छ होइन।
यसलाई चाहिँ तपाईँहरूले प्रदेशको हिसाबले चाहिँ कसरी खबरदारी गर्नुहुन्छ केन्द्रलाई?
केन्द्रलाई त हामीले भनिरहेका छौँ, यो चाहिँ भ्रष्टाचारको विषयमा, कहीँ आर्थिक अनियमितता भएको विषयमा हामीले संवैधानिक निकायहरू खडा गरेका छौँ नि, उनलाई स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न दिनुपर्दछ।
हजुर।
हामीले कहीँ हस्तक्षेप गर्नु हुँदैन। स्वतन्त्र ढङ्गले काम गर्दाखेरि त्यसमा चाहिँ हाम्रो पार्टीका साथीहरू, नेताहरू कसैले चाहिँ गलत गरेको छ भने उनीहरू पनि सजायको भागीदारी हुन्छन्। अब त्यसमा चाहिँ अरू पार्टीका छन् भने पनि कसैलाई छोड्ने कुरो पनि हुँदैन, हाम्रै भए पनि कसैलाई छोड्ने कुरो, अनुसन्धानले त निर्दोष मान्छे कोही पर्नु पनि हुँदैन होइन।
हजुर।
आग्रह पूर्वाग्रह राखेर कसैलाई अनुसन्धान गर्नु पनि हुँदैन, तर संलग्न छ भने त्यसलाई छाडिनु पनि हुँदैन। त्यसको लागि संवैधानिक निकायहरूलाई नेपालको नीति नियम कानुनले स्वतन्त्र छोडिदिनुपर्छ, उहाँहरूले गर्नुपर्दछ भन्छ। हस्तक्षेप गर्नु, हस्तक्षेप गर्दै जान्छौँ, हामी सत्तामा छौँ, हामीले हस्तक्षेप गर्छौँ र हाम्रो मान्छेलाई गर्न दिएन भने भोलि अर्को आउँछ, अर्कोले पनि त्यही गर्छ। त्यस कारणले राम्रो कुराको चाहिँ थालनी हामी काङ्ग्रेसले नै गर्नुपर्छ। हाम्रै पालामा यो अख्तियारलाई चाहिँ बलियो बनाउने विषयमा चाहिँ ऐन पनि नेपाली काङ्ग्रेसकै पालामा आएको हो। त्यही ऐन अन्तर्गतै परेर काङ्ग्रेसका गलत गर्ने केही नेताहरू कारबाहीको भागीदार पनि बने, अरू पनि बनेका छन्। त्यस कारण आगामी दिनमा पनि यी संवैधानिक निकायहरू, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे चाहिँ राजस्वको अनुसन्धान होस्, चाहे चाहिँ सिआइबी होस्, सबैलाई आफ्नै ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्न दिउँ। काम गर्न दिँदाखेरि जो जो मान्छेहरू पर्छ, गलत गर्ने मान्छेहरू कानुनको दायराभित्र ल्याउनुपर्छ।
तपाईँको केन्द्रीय समितिकै केही पदाधिकारीहरूले चाहिँ किन विमति जनाइरहनु भएको छ त?
विमति नै जनाएको त होइन, अलिकति भोलिका दिनमा चाहिँ केही असर पर्छ कि यसमा चाहिँ महामन्त्रीज्यूले अलिकति यो विषयमा अलिकति मिलाएर मात्रै धारणा राख्दा हुन्छ कि भन्ने खालको भनेका हुन्।
केही एउटा झुन्ड, केही एउटा झुन्डलाई, केही एउटा झुन्डसँग चाहिँ, केही एउटा झुन्डसँग चाहिँ सत्ता मोहले लिप्त भएर चाहिँ त्यो कुरा नउठ्दै हुन्थ्यो भन्ने भयो।
तैपनि त्यो विचारसँग म चाहिँ सहमति छैन। बोल्नु हुँदैन भन्ने कुरासँग चाहिँ मेरो चाहिँ सहमति छैन व्यक्तिगत। सत्तामा लिप्त त नभनौँ, अब
सत्ता मोह त देखियो नि।
सत्ता मोह चाहिँ अलिअलि भएर पनि त्यो विचार आएको हुन् कि भन्ने पनि लाग्छ। हामीले त भ्रष्टाचारकै विरोध गरेका कारणले, भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नेकै कारणले गर्दा सत्ता छोड्नुपर्छ भने पनि तयार हुनुपर्छ, नत्र चाहिँ हामीले देखेको कुरा, भइरहेको विकृति विसङ्गतिको कुरा बोल्नै नहुने त्यस्तो चाहिँ हुँदैन। बोल्न त पर्छ नि, काङ्ग्रेसले नबोले अरूले बोल्छन् होइन। हामीले काङ्ग्रेसले गरी पनि रहेका छौँ, यो भ्रष्टाचारको विरुद्धमा चाहिँ ऐन कानुनले काम पनि गरिरहेका छौँ, यो गर्नु हुँदैन पनि भनिरहेका छौँ। भन्दा भन्दै त होइन, काङ्ग्रेसले यसलाई पक्षपोषण गर्यो भनेर नयाँ पार्टीहरूले हामीलाई आरोप लगाइरहेछ।
उनीहरूले पनि गरे केही पनि होइनन्, फेरि भनी मात्रै आएछन्, केही गर्न सकेका त छैन। त्यो अवसर पनि उनीहरूलाई किन दिने? हामी काङ्ग्रेसले नै सुरुवात गरौँ न, कोही छन् भने जोसुकै हुन्, मैले हाम्रो अनुहार हेर्ने कुरो छैन।
हजुर।
जसलाई पनि कारबाहीको दायरामा ल्याउँ, भ्रष्टाचार मुक्त बनाउँ। हामीले यो कुरा मुखले भनेर भाषण गरेर होइन, व्यवहारमा देखाउनुपर्छ, व्यवहारमा उतार्नुपर्छ।
भनेपछि अगाडिका गठबन्धनका इतिहासलाई हेर्ने हो भने पनि एउटा न एउटा इस्युले चाहिँ गठबन्धन टुटिरहेको अवस्था थियो। अहिलेको नेपाली कांग्रेस र एमालेको गठबन्धनलाई पनि यसले असर पार्छ, यसरी बुझ्दा हुन्छ?
होइन, म चाहिँ भन्छु अब यो होइन, यो अब नेपाली कांग्रेस र एमाले बिचको गठबन्धन सानोतिनो कुराहरूले टुट्छ भन्ने मलाई लाग्दैन।
यदि यो इस्यु उठ्यो भने।
अहिलेसम्म त्यो अवस्था पनि छैन होइन।
हजुर।
अब एमाले पार्टीभित्र पनि अब प्रधानमन्त्रीज्यू हिजो आफै पनि भन्दै हुनुहुन्छ, म भ्रष्टाचार हुन पनि दिन्न, व्यक्तिगत सम्पत्ति सार्वजनिक सम्पत्तिहरू कहीँ मैले गरेको हिनामिना गरेको पनि छैन, गर्नु पनि दिन्न भनेर उहाँ भनिराख्नु भएको छ भने यस्तो कुराहरूलाई उहाँले बन्देज लगाउनु त पक्कै पक्कै पनि गर्नुहुन्न होला होइन।
हजुर।
यो सरकारलाई राम्रो देखाउनको लागि, प्रभावकारी देखाउनको लागि, जनतामाझ चाहिँ लोकप्रिय देखाउनको लागि यी कुराहरू हुनुपर्छ भनेर काङ्ग्रेसका महामन्त्री होस् या अरू कसैले उठाएको छ भने प्रधानमन्त्रीले यी कुरालाई त स्वागतै गर्ला नि, उहाँले दुईमती जनाउनु पर्ने के छ र? त्यसमा गठबन्धनलाई असर पर्दैन भन्छ।
त्यसो त सत्ता बाहिर भएका दलहरूले चाहिँ यिनै फाइलहरू मिलाउनका लागि एमाले र कांग्रेस एक ठाउँमा छन् भन्ने आरोप पनि लगाएका छन्।
होइन, त्यो त उहाँहरूको विपक्षी धर्म निर्वाह गरेको कुरा हुनसक्छ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ सत्ता छोड्नु परेको कुण्ठा प्रकट गरेको पनि भनेर अर्थमा पनि सकिन्छ।
हजुर।
तर त्यसको लागि मात्रै त्यो फाइल चाहिँ रोक्नको लागि, फाइल लुकाउनको लागि यो चाहिँ सत्ता गठबन्धन भएको चाहिँ
यदि यो विषयवस्तु उठेन, संसद हाम्रो केन्द्रीय समितिमा छलफल हुन पाएन भने ती आरोपहरू, लगाइएका आरोपहरू सत्य प्रमाणित हुन्छन् कि हुँदैनन्?
होइन। हाम्रो केन्द्रीय समितिमा त्यो छलफल एजेन्डामै रहेको हुनाले त्यो छलफल गर्न नपाउने भन्ने त कुरै भएन। काङ्ग्रेस त छलफलमा त एकदम खुल्ला छ काङ्ग्रेसमा।
हजुर।
हाम्रो कुनै पनि सभापति होस् अनि अरू तहका नेताहरू होस् होइन, मजाले बहस, छलफल, आलोचना, गुनासा सबै एकदम ढुक्कसँग राख्न पाइन्छ।
हजुर।
छलफल नहुने कुरा छ। खालि निष्कर्षमा पुर्याउँदाखेरि चाहिँ हामी कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ सहमतिका साथ, एकरूपताका साथ आउँछ त्यति।
अब गठबन्धनमै जान्छु म, नेपाली कांग्रेस र एमालेको यो गठबन्धनको विश्वसनीयता के, कतिसम्म जाला? जनताले विश्वास गरिदिन पर्ने आधारहरू के छन् गठबन्धनलाई?
अनि गठबन्धन चाहिँ सहमति अनुसार चाहिँ निरन्तर जान्छ भन्ने कुरा त त्यसमा अविश्वास जनाइराख्नु पर्ने छैन होइन।
हजुर।
नेपाली काङ्ग्रेसको तर्फबाट त झनै अब यो इमान्दारीपूर्वक 2 वर्ष उहाँले चलाउनुहुन्छ, उहाँको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा 2 वर्षपछि उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वमा सत्ता हस्तान्तरण गर्नुहुनेछ निर्वाचनसम्मको लागि। त्यसपछि आफ्नो आफ्नो ढङ्गले भोलि निर्वाचन परिणाम आएपछि कसको सरकार बन्ने छँदैछ। तर यो तोकिएको समयसम्म चाहिँ यो गठबन्धन निरन्तर जान्छ। यसमा चाहिँ सम्पूर्ण विश्वस्त रहनु भए हुन्छ। यसमा केही कुरा
आधार के त विश्वास गर्नुपर्ने आधार?
विश्वास गर्ने आधार भनेको हरेक कुरामा चाहिँ दुई पार्टी बिचमा सहमतिका साथ गइरहेको छ। कुनै पनि त्यस्तो विषयवस्तु उठ्यो भने, आयो भने त्यसलाई चाहिँ निरन्तर संवादद्वारा चाहिँ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने त्यसको त्यो छ, त्यो अनुसार चाहिँ भइरहेको हुनाले मलाई सानोतिनो कुराहरूले गर्दा यो चाहिँ गठबन्धन टुट्नुपर्ने भन्ने देख्दिनँ।
अब केन्द्रीय समिति र प्रदेश समितिमै आउँछु म। केन्द्रले चाहिँ प्रदेशलाई हस्तक्षेप गरेका तपाईँका कुराले पनि बुझिन्छ, अन्य हामीले सुन्दै पनि आएछौँ होइन। त्यसलाई कसरी हेर्नुहुन्छ? केन्द्रसँगको अपेक्षा चाहिँ के हो प्रदेशको?
यो नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै होइन, यो सङ्घीय संरचना अनुसार चाहिँ सङ्घीयताले बलियो बनाउने, सङ्घीयताले बलियो बनाउने भनेको प्रदेश कार्यालय बलियो बनाउने कुराहरू चाहिँ अन्य पार्टीमा चाहिँ सबै त्यही छ, सबै ठाउँको गुनासो छ।
हजुर।
सरकार चलाउनेहरूले दिनुपर्ने अधिकारहरू चाहिँ प्रदेशलाई नदिएको भनेर चाहिँ अब मुख्यमन्त्रीको नेतृत्वमा बेला बेलामा प्रधानमन्त्रीलाई भेटघाट गर्ने कामहरू पनि गरिरहेकै छन्। यो कुराहरू चाहिँ संविधानमा तोकिएको कुराहरू पनि प्रदेश सरकारले अधिकार पाएको छैन, यसले चाहिँ अधिकार दिइदिनु पर्यो भनेर चाहिँ आइरहेको छ भने अब मेरो आफ्नो अनुभवमा कार्य समितिको बिचमा प्रदेश कार्य समिति नेपाली काङ्ग्रेसको र अरू पार्टीको साथीहरूको पनि प्रदेश कार्य समितिको कुराहरू सुन्दाखेरि चाहिँ प्रदेश कार्य समितिले पाउनुपर्ने अधिकारहरू नदिएको, उसले काम गर्नै नपाएको, केन्द्रले नै हस्तक्षेप गर्ने भएको हुनाले यदि प्रदेश कार्य समितिले, म त नेपाली काङ्ग्रेसकै विषयमा भन्छु, अरू पार्टीकोमा जान चाहन्न, नेपाली काङ्ग्रेसको विषयमा प्रदेश कार्य समितिलाई प्रदेशको संरचना अनुसारको अधिकार नदिने हो भने यो प्रदेश संरचना भनेकै प्रदेश कार्य समितिको संरचना नै खारेज गरिदिए हुन्छ विधानबाट, होइन भने अधिकार सम्पन्न बनाऊ, उसले कुनै प्रदेशभित्र गर्नुपर्ने काम स्वच्छ ढङ्गले गर्नु, उसले आफ्नो स्वतन्त्र ढङ्गले गर्नु भयो भने केन्द्रले हस्तक्षेप गर्ने, केन्द्रले अङ्कुश लगाउने, मुख्य मुख्य कुराहरू आफैले तान्ने, त्यस्तो भयो भने यो प्रदेश कार्य समितिको अर्थ औचित्य त्यति मैले देखिरहेको छैन मेरो त्यो अनुभवले।
हजुर। हजुर। अहिले सुनिन्छ यो विषयमा चाहिँ केन्द्रीय समितिमा पनि छलफल चलिरहेछ भन्ने सुनिन्छ। तपाईँहरूले चाहेको अनुसार चाहिँ यदि निर्णय भइदिएन भने चाहिँ के छ योजना?
होइन, यो हामीले व्यक्तिले चाहने नचाहने कुरोसँग मैले भनिनँ, खालि किन प्रदेश अहिले हामी
प्रदेशले चाहे अनुसार नै भने मैले।
होइन, प्रदेशले चाहेको अनुसार प्रदेश समिति यो संरचना अनुसार जुन संरचना बनेको छ नि, संवैधानिक संरचना प्रदेश पनि हुने भन्ने खालको हो, त्यसलाई चाहिँ बलियो बनाउने हो भने त्यो गर्नै पर्छ।
हजुर। हजुर।
अहिले हामी प्रदेश कार्य समितिमा छौँ, भोलि अरू साथीहरू रहला, तर प्रदेशको संरचना बलियो बनाउने त्यस अनुसारको चाहिँ त्यसलाई चाहिँ गतिविधि अगाडि बढाउने हो भने प्रदेश कार्य समितिलाई दिनुपर्ने अधिकार चाहिँ केन्द्रले दिनुपर्छ र केन्द्रले हस्तक्षेप गर्नु हुँदैन। विधानले किटान गरेरै जानुपर्छ, केही कुराहरू थप्नुपर्ने छ, केही कुराहरू विधानले अहिले पाएको कुराहरू पनि उसले आफूले गर्न पाएको छैन।
हजुर।
त्यो धेरैवटा विषय छ, अहिले एकछिन यो कार्यक्रममा हामी भनेर सम्भव छैन।
तपाईँको वडा स्तरको समिति चयन गर्दा पनि अहिले त अप्ठ्यारो छ नि त, नेपाली काङ्ग्रेसकै कुरामै केन्द्रित रहेँ म होइन। ती समितिहरू बनाउँदा पनि अब माथिबाटै हस्तक्षेप हुने, यसले गर्दा चाहिँ कार्यकर्ताहरू चाहिँ निरुत्साहित हुँदैन?
होइन, वडा कमिटीहरू बनाउने विषयमा त हस्तक्षेप छैन। त्यसमा कमिटीहरू विस्तार गर्ने कुरा, बनाउने कुराहरूमा त हाम्रो विधानले तहगत रूपमा र संरचनाहरू खडा गरेको छ, त्यसमा त हस्तक्षेप छैन। त्यो भन्न खोजेको होइन मैले, खालि स्वतन्त्र ढङ्गले नै हुन्छ।
स्वतन्त्र रूपमा समिति गठन हुन त सकेका छैनन् नि।
स्वतन्त्र ढङ्गले कोही नेताहरूको व्यक्तिगत होइन, कोही व्यक्तिगत नेताहरूको इन्ट्रेस्टले मेरो फलान मान्छे राखिदिए हुन्थ्यो कार्य समितिमा भन्ने खालको चाहिँ होला, तर त्यसमा चाहिँ विधानले पुरै राम्रोसँग तोकिएको छ, लेखिएको छ, ती कुराहरू त विधान अन्तर्गतै भइरहेछ, वडादेखि नै समय प्रदेश समय भन्नु केन्द्र त केन्द्र भइ नै हाल्यो।
प्र्याक्टिकल्ली देखिँदैन त्यो। हजुर।
तर मैले भने काम गर्ने कुराहरूमै अलिकति चाहिँ त्यो अङ्कुश लगाएको छ के केन्द्रले, त्यो कुरालाई अलिक खुकुलोपन गरेर छोडिदिनुपर्छ एकातिर भने, अर्कोतिर अहिले पनि विधानले तोकिएको कामहरू पनि केन्द्रले हस्तक्षेप गरेर आफूतिर तान्ने
हजुर। हजुर। यो परिपाटीले गर्दा चाहिँ तपाईँको स्थानीय तहलाई निकै असर परेको छ भन्ने विरोधहरू पनि आइरहेका छन्। कुनै स्थानीय तहमा चाहिँ कर्मचारी पदपूर्तिकै लागि पनि होइन, यो सङ्घीयताकै कुरा गरेँ मैले। यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सहजीकरण गर्नका लागि चाहिँ भूमिका खेल्न सक्छ कि सक्दैन?
होइन। अब नेपाली काङ्ग्रेसले मात्रै नभनौँ, अहिले संयुक्त सरकार भएको हुनाले त्यो प्रदेशमा भएका चाहिँ त्यो कर्मचारी
काम गर्ने बेलामा तपाईँलाई प्रश्न गर्दै गर्दा काङ्ग्रेसले मात्रै गर्न सक्दैन भनेर नभनिदिनु न, काङ्ग्रेसले गर्न सक्छ कि सक्दैन?
होइन होइन अहिलेको कुराहरू होइन, त्यसको नेतृत्व काङ्ग्रेसले गर्दा त्यसको पहल कदमी काङ्ग्रेसले गर्नुपर्छ, त्यो छँदैछ कि।
हजुर।
तर अहिलेको सरकारले, यस्तो बलियो सरकारले चाहिँ यी यस्ता यावत समस्याहरू प्रदेश कार्यमा देखिएको समस्याहरूलाई चाहिँ यस्तो बलियो सरकारले चाहिँ समाधान गर्न सक्नुपर्छ भनेर भन्नु सक्नुपर्दछ।
हजुर।
अब यो कर्मचारी समायोजनका कुराहरू होइन, प्रहरी नियमावलीका कुराहरू छ नि, यहाँ धेरै कुरा चाहिँ प्रदेशमा चाहिँ अड्किरहेको कुराहरू, यी कुराहरूलाई चाहिँ यो अहिले बलियो सरकारले प्रदेश संरचनालाई बलियो बनाउने हो भने, सङ्घीय संरचनालाई बलियो बनाउने हो भनेदेखि हाम्रो जुन किसिमको संविधानले चाहिँ हामीले चाहिँ त्यो सोचेको छ, संविधानले सोचे अनुसारको काम चाहिँ गर्न दिने हो भनेदेखि त्यो प्रदेशलाई दिनुपर्ने अधिकार प्रदेशलाई छोडिदिनु पर्दछ, त्यस्तो यो सरकारले गर्नुपर्छ भन्छ
हजुर। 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 तपाईँहरूले चाहिँ खबरदारी पूर्वक जानु भएको छ कि भएको छैन पार्टीगत रूपमा चाहिँ?
होइन। पार्टीमा यो कुरा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको कुरा गरेर सातै प्रदेशका सभापतिहरूले पटक पटक यो कुरा केन्द्रीय समिति बैठकमा चाहिँ उठाइराख्नु भएको छ होइन।
हजुर।
हाम्रो अनुभवले यो चाहिँ झन्डै 2.5 वर्षको चाहिँ हाम्रो यो प्रदेशमा पहिलो पटक चाहिँ हामीले कार्य समितिमा गयौँ, यो अनुभवले भन्छ यो प्रदेश कार्य समितिलाई दिनुपर्ने अधिकार दिएन भने चाहिँ यो प्रदेश कार्य समिति नै खारेज गर्दै हुन्छ काङ्ग्रेसबाट, हामीले भनिरहेका छौँ।
हजुर। यदि उहाँहरूले भने अनुरूप भएन भने प्रदेशका केही सभापतिहरूले चाहिँ हामी आन्दोलनै छेड्छौँ सङ्घीयता खारेज गर्नका लागि भन्नुभएको छ।
हाम्रो प्रदेश सभापतिले त्यो भनेको छैन, खारेज गर्नुपर्छ भनेको छैन। उहाँले बरु हामी सामूहिक राजीनामा दिन्छौँ त्यस्तै पऱ्यो भने, सातै प्रदेशका सभापतिहरूले सामूहिक राजीनामा दिन्छौँ कि
हाम्रो यही स्टार टाइम्समै आएर कुनै प्रदेशका सभापतिले भन्नुभएको छ।
होइन। अब प्रदेशको हामी भन्दा प्रदेश कार्य समिति नै खारेज गरिदिँदा हुन्छ हाम्रो पार्टीको विधानमा भनिरहेका छौँ भने त त्यसपछि त्यो चाहिँ संहिताको कुरो त उठ्ने नै भयो।
उहाँले व्यक्तिगत रूपमा भन्नुभयो कि पार्टीगत रूपमा? हजुर।
अब प्रदेश कार्य समिति नै मतलब छैन, खारेज गरिदिइसकेपछि के को संहिताको कुरा चल्छ, त्यो त आन्दोलन गरिराख्नै परेन अब। त्यस कारणले तर यो संहिता भन्ने कुरा चाहिँ अब नेपाली काङ्ग्रेसले चाहेर नचाहेर मात्रै अहिले रहने नरहने भन्ने कुरो छैन। हाम्रो विधानले नै त्यसलाई चाहिँ भनिएको छ र धेरै साथीहरूको सहमतिमा बनेको संविधान हो।
हजुर।
भोलिका दिनमा पनि यो संविधान चलाउँदै गर्दाखेरि यो संविधानका केही धाराहरू चाहिँ संशोधन गर्दै गर्दाखेरि सबैको सहमति जरुरी छ, त्यसो नभइकन सम्भव छैन। त्यस कारण
अब म अलिकति देशको अर्थतन्त्रतिर फर्केँ। अहिले नेपालको अर्थतन्त्र हेर्ने हो भने डामाडोल परिस्थितिमा छ। अलिकति थोरै यो सरकार परिवर्तनसँगै चाहिँ सेयर बजार केही चलायमान भएको देख्न सकिन्छ, सुन्न सकिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ विश्व अर्थतन्त्रमै उतार चढाव आइरहेको छ। यसमा चाहिँ विश्वमा भइरहेको विविध घटनाहरूले चाहिँ यो प्रभाव पारिरहेको छ विश्वभरि नै।
हजुर।
त्यसमा चाहिँ नेपाल जस्तो आर्थिक रूपबाट अलिक कमजोर राष्ट्रमा त्यसको असर नपर्ने त कुरै भएन। त्यसको असर पनि एउटा कुरा हो भनेदेखि हामीले आफैले पनि यो चाहिँ आन्तरिक हाम्रो देशभित्र जसरी चाहिँ अर्थतन्त्र चलायमान बनाउनु पर्ने कुराहरू छन् त्यो नभइरहेको कुरो छँदैछ।
हजुर।
अहिले नयाँ सरकार बनेपछि सेयर बजारमा केही उकालो लागेको देखिएको छ।
हजुर।
अब यसले नै चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने चाहिँ होइन।
हजुर।
मान्छेहरू चाहिँ कहिले विष्णु पौडेल चाहिँ अर्थमन्त्री भएपछि सबै कुरा भइहाल्छ भन्ने कुरा जुन मान्छेले भन्छ नि त्यो कुरो चाहिँ होइन, त्यो चाहिँ होइन होइन। तर अब यसलाई जुन किसिमको चाहिँ सेयर बजारले चाहिँ माथि गएको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। तर अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिँ अन्य विविध पाटाहरू छन्, त्यसलाई चाहिँ गर्नुपर्ने कुराहरू, जस्तै अब निर्माण व्यवसायहरूको आफ्नै धारणा छ, यी कुराहरू गर्नुहोस् न तपाईँहरूले, त्यस्तो गऱ्यो भने अर्थतन्त्र त अलिअलि चलायमान भइहाल्छन् भन्ने कुराहरू छन्।
हजुर।
उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घहरूको चाहिँ छुट्टै उहाँहरूको धारणा छ, यो कुराहरू गर्नुहोस् न भन्ने खालको चाहिँ आइरहेको छ। ती भने अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने। अब राष्ट्र ब्याङ्कमा होइन नगद रकम थुप्रेको छ, तर त्यो पैसा बाहिर आउन सकिरहेको छैन।
हजुर।
लगानी योग्य वातावरण व्यवसायहरूले देखिरहेको छैन। ब्याङ्कले चाहिँ ल ऋण लिनुहोस् भनिरहेको छ, ऋण लिन सकिरहेको छैन। यसका कारणहरू चुरोकुरो के भएको त भनेर कारण पहिल्याएर जान सक्यो भने अर्थतन्त्र चलायमान बनाउन सहज हुनसक्छ होइन। निर्माण व्यवसायहरूले काम गरेको छ, त्यसको कामको भुक्तानी नपाइरहेको विषय आइरहेको छ, जसले गर्दा बाहिर रकम चाहिँ देखिएन अर्थतन्त्र चलायमान हुनको लागि भन्ने कुराहरू उहाँहरूको छ।
हजुर।
यदि त्यो दिनुपर्ने पैसाहरू छ भने होइन उपयुक्त समयमै दिनु पर्यो, त्यसरी सरकारले रोकिराख्नु पनि भएन होइन। उद्योग वाणिज्य महासङ्घमा आबद्ध चाहिँ व्यवसायहरूको कुराहरू सुनेर उहाँहरूको चाहिँ उपयुक्त सुझावहरू छ भने त्यसलाई कार्यान्वयनमा लग्यो भने अर्थतन्त्र चलायमान बनाउन सहज हुनेछ। सहज।
अलिकति स्तर उन्नति भएको सेयर बजारकै कुरा गर्छु। अहिले यो गठबन्धन सरकार, यो पछिल्लो सरकार आए पछाडि चाहिँ विष्णु पौडेल आए पछाडि कायापलटै हुन्छ अब भनेर एउटा केही व्यक्तिहरू चाहिँ विश्वासले ढुक्क भएर बसेको अवस्था थियो।
अब म त यसो अर्थतन्त्रमा त्यति खासै विज्ञता त्यस्तो ज्ञान त्यति भए मान्छे त होइन, तर अब अर्थविज्ञहरूकै कुराहरू सुन्दाखेरि चाहिँ
हजुर। हजुर। तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँ त्योसँग पक्कै पनि जानकारी लिइराख्नु भएको छ। अर्थतन्त्र बिग्रिरहेछ, अब हाम्रा कार्यकर्ताहरू सबै विदेश पलायन भइसके, आगामी चुनावमा चाहिँ गाउँमा युवा नै नहुने अवस्था आइसकेको छ, रोक्न के गर्नु पर्ला भन्ने एउटा त्यो एउटा विश्लेषण त गर्नुभयो होला नि त, त्यो अर्थले मैले सोधिरहेको छु।
त्यो त गरिरहेको छ, त्यो गरिरहेको छ कि, तर त्यति हुनाले जुन किसिमको चाहिँ अहिले चाहिँ यो सेयर मार्केट चाहिँ माथि उक्लेको छ नि, त्यसैले मात्रै चाहिँ यो अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भन्ने होइन।
हजुर।
त्यसले चाहिँ नि चाहिँ विदेशमा जाने युवाहरूले रोक्छ भन्ने चाहिँ होइन होइन। मैले भने नि त्यसलाई सकारात्मक त लिनुपर्दछ नि।
समग्र अर्थतन्त्र।
तर विज्ञहरूको कुरा सुन्दाखेरि यो पनि के कारणले चाहिँ यो सेयर मार्केट चाहिँ माथि उछालियो, माथि गइरहेछ भन्ने विषयमा पनि उहाँहरूको विविध तर्कहरू आइरहेको छ।
हजुर। हजुर।
मैले भने म अब अर्थविज्ञ त होइन, मलाई त्यति ज्ञान छैन यो विषयमा, तर अब अर्थतन्त्रलाई चलायमान बनाउन सकियो होइन, अब युवाहरूलाई देशमै राख्नको लागि चाहिँ अब त्यही अनुसारको योजनाहरू, त्यही अनुसारको रोजगारी सिर्जना गर्ने कुराहरू होइन, उद्योग स्थापना गर्ने, व्यवसाय गर्ने वातावरण निर्माण गर्ने, कृषिमा चाहिँ अब युवाहरूलाई चाहिँ संलग्न गराउने कुराहरू दिमागमै छैन।
हजुर।
अब गाउँघरतिर अब हजुरले भन्नुभएको जस्तो युवाहरू शून्य भएको छ, यो भएकै छ कि, तर अब हामी भनौँ त अब गत वर्ष मात्रै 37 करोडको चाहिँ कोदो नेपालमा आयात भएछ।
हजुर। आयात भयो।
जो चाहिँ कोदो चाहिँ हाम्रो गाउँघरमा जहाँ पनि राम्रैसँग फल्छ त, त्यति धेरै चाहिँ त्यसलाई चाहिँ मलजल गर्नुपर्ने पनि त्यति होइन कोदोलाई होइन।
हजुर।
हामीले देखिरहेको छौँ, हामी गाउँकै मान्छेहरू कोदो त रोप्दाखेरि फुटफुट फाल्दाखेरि पनि उम्रिने चिज त्यो पनि गर्दैछन्
आयातका कुरा गर्ने हुन्छ, खाद्यान्न कुन चाहिँ आयात भएको छैन र कुनले चाहिँ पुगेको छ र नेपालमा, होइन?
भने त्यसको लागि होइन त्यो मैले त्यो उदाहरण मात्रै कोदोको दिएको, त्यसमा धान चामल लगायतका विभिन्न मकै समेत अब नेपाल आउने, गुन्द्रुक बाहिरबाट आउने यस्ता कुराहरू त छँदैछ, त्यो लामो समय छलफल त गर्न सकिहाल्छ।
हजुर हजुर
तर मैले एउटा उदाहरण चाहिँ कोदोको दिएको। अब गाउँमा त्यो कोदो खेती नै गरिँदैन, भारतबाट ल्याउँदाखेरि यहाँ बिक्री गर्न सम्भव हुने अनि गाउँमै उत्पादन गरेर गाउँमै चाहिँ कृषि गरेर चाहिँ किन नहुने, यो कुरा हामीले युवाहरूमा चाहिँ हामीले पुर्याउन सकेन कि उहाँहरूको दिमागमा यो पनि गर्दाखेरि पनि हामीले विदेशमा गएको पैसा त यहाँ पनि हामीले उपलब्धि गर्न सक्छौँ होइन।
हजुर
जस्तै हामी पशुपालनमा पनि सक्छौँ, अहिले पनि हामी विदेशमाबाट चाहिँ विदेशमै चाहिँ निर्भर छौँ होइन मासुको लागि भने पशुपालनलाई चाहिँ बाटोमा चाहिँ त्यो युवाहरूलाई चाहिँ उत्साहित बनाउने, उहाँहरूलाई संलग्न गराउने, त्यसको लागि सरकारले वातावरण बनाउने, यी कुराहरू राम्रोसँग गर्न सक्यो भने हुन्छ।
हजुर
तर हामी चाहिँ के छ अब कृषिमा यदि बजेट छुट्याएको छ भने धेरै बजेट छुट्याएका हुन्छन्, तर चाहिँ ती बजेटहरू चाहिँ अब विशेष बिचौलियाहरूले मात्रै चाहिँ उपयोग गर्ने होइन, जो चाहिँ त्यो नेताहरूका पहुँच छ उनीहरूले मात्रै त्यो चाहिँ सहज किसिमकोले चाहिँ त्यो लोनहरू बिना ब्याज दिने लोनहरू चाहिँ त्यस्ता मान्छेहरूले मात्रै उपलब्ध हुने, जनताको पुग्दै नपुग्ने वातावरण जुन छ, यो कुरालाई चाहिँ राम्रोसँग हेरेर गर्नुपर्छ, पाउनै नसक्ने।
असली कृषकले त्यो सुविधा पाउन सकेका छैनन्, त्यसको त्यो एउटा पाटो रह्यो। यो कुराकानी सँगसँगै अब हामी अन्त अन्त आइसकेका छौँ स्टार टाइम्सको। तपाईँलाई जनतामुखी, कार्यकर्तामुखी नेता पनि भनिन्छ। गाउँ गाउँमा कार्यकर्तासँग भेट्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसप्रति ती कार्यकर्ताहरूले चाहिँ के अपेक्षा राखे पाउनु भएको छ?
अनि उहाँहरूले पनि हामी त्यहाँ जाँदाखेरि त यही कुराहरू उठ्छ, नेताहरू अलिकति इमान्दार भइदिनु पर्यो, सत्तामा जाने अरू हामी नेपाली काङ्ग्रेस पार्टी जनतालाई अधिकार दिलाउने कुरामा, लोकतान्त्रिक अधिकार दिलाउने कुरामा, देशमा भइरहेको चाहिँ द्वन्द्वलाई चाहिँ शान्तिमा ल्याउने कुरामा, ती सबै कुरामा नेपाली काङ्ग्रेस पार्टी सफल छ।
हजुर।
तर सत्तामा जाँदाखेरि अलिकति जनमुखी काम गर्न नसकिएको हो कि यसतर्फ ध्यान दिनुहोस् भन्ने खालको कुरा चाहिँ कार्यकर्ताबाट जनताबाट पनि आउँछ। यो
अब अधिवेशन पनि बिस्तारै नजिकिँदैछ, तपाईँको योजना चाहिँ के छ? केन्द्रीय समितितिर लम्कने छ कि अथवा प्रदेशमै माथिल्लो तहमा बसेर चाहिँ जनताको सेवा गर्ने योजना के छ तपाईँको?
अहिले यो विषयमा छलफल गर्ने बेला अलि भएको छैन भनौँ लाग्छ। अब कहाँ जाने भन्ने विषयमा त पार्टीका साथीहरूले चाहिँ अनि तयारी भने अब हाम्रो चाहिँ अब विधानअनुसार 4 वर्ष कार्यकाल चाहिँ यो 82 को चाहिँ पुस महिनामा सकिन्छ।
अब त बिस्तारै तयारी गर्ने बेला पनि भयो होला।
त्योभन्दा अगाडि नै हाम्रो चाहिँ तल्लो स्तरको अधिवेशनहरू गर्नुपर्दछ।
हजुर।
हुन त अब विधानले अर्को 1 वर्ष थप्न पाउने सुविधा त छँदैछ, सकभर त्यो थप्नु राम्रो चाहिँ होइन, तर पनि अब 82सम्म चाहिँ अधिवेशनका कुराहरू हुने हुनाले अहिले कहाँ के भन्ने विषयमा चाहिँ पदमा रहे पनि नरहे पनि अब जनतासँग सरकारको काम गर्नलाई त त्यो रोकिने कुराहरू भएन।
हजुर। हजुर।
तर अब कुन पदमा रहने भनेर पार्टीका साथीहरूले अब के भन्छन् उहाँहरूको राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्छ। म अहिले त भन्ने बेला भएको छैन।
हस् त, यो कुराकानी सँगसँगै स्टार टाइम्सको समय सकिन लागेको छ। कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ठिक छ, यहाँलाई यहाँको चाहिँ अब टेलिभिजन परिवार सबैलाई एकदम धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले नेपाली कांग्रेस भित्रको आन्तरिक किचलो, केन्द्रीय समितिको बैठक अनि गठबन्धनका विषयमा छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस बागमती प्रदेशका सहमहामन्त्री हरिशरण श्रेष्ठ। यो कुराकानी सँगसँगै स्टार टाइम्सबाट म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।